नमस्कार, आज म फेरि अर्को एपिसोड शल्यक्रिया N1 अन्तर्गत राष्ट्रको विषयमा नीति पद्धति र यो विधिको विषयमा चिरोफारो गर्ने कार्यक्रम शल्यक्रिया N1मा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। र सधैँ चाहिँ मसँग एउटा प्रबुद्ध व्यक्तित्व र यसमा यो नीति विधि पद्धति कहाँ कस्तो मिलिरहेको छैन त्यो भन्ने विषयमा चाहिँ नि यो नेपाल समग्र राष्ट्रले यो एउटा नेतृत्वको कमी हो या चाहिँ व्यवस्थाको कमी हो या त्यस्ता खालका के कुरा हुन्, त्यो कुरालाई चाहिँ नि हामी एउटा प्रबुद्ध व्यक्तित्व, बौद्धिक व्यक्तित्व र जानकार बुझेका व्यक्तित्वहरूलाई स्टुडियोमा बोलाएर उहाँसँग साक्षात्कार गर्ने कार्यक्रम र यो कार्यक्रममा मैले आज आमन्त्रण गरेको छु आदरणीय व्यक्तित्व किशोर थापा। उहाँ चाहिँ नि पूर्व सहरी विकास मन्त्रालयको सचिव हुनुहुन्छ र 2031 सालको एसएलसीको बोर्ड फर्स्ट पनि हुनुहुन्छ र राजनीतिमा पनि उहाँको अलिकति चासो पनि छ र विवेकशील साझा पार्टीमा संस्थापक पनि हुनुहुन्थ्यो उहाँ र त्यसै अन्तर्गत उहाँलाई स्वागत गर्न चाहन्छु, बाँकी उहाँसँगै खुलाउन चाहन्छु।
नमस्कार।
नमस्कार सर। सबैभन्दा पहिला त अलिकति अहिले कस्तो के चलिरहेको छ अब पूर्व सचिवज्यू?
अहिले म विभिन्न विश्वविद्यालयहरूमा अध्यापन गर्ने र यो सहरी विकासको क्षेत्रमा अध्ययन अनुसन्धान गर्ने कार्यमा संलग्न छु र यो सिलसिलामा अब हाम्रा प्रदेश सरकार, हाम्रो स्थानीय सरकार र सङ्घीय सरकारका विभिन्न निकायहरूमा बेला बखत म आबद्ध हुन्छु र यसरी नै मेरो चाहिँ अहिले दिनचर्या चलिरहेको छ।
हजुर, ल अब हामी अलिकति विषय प्रसङ्गमा जाउँ। अलिकति यहाँको एक्सपर्टलाई एक्सपर्टाइज गर्दाखेरि पहिलो प्रश्न नै मैले चाहिँ पूर्व सचिवज्यूलाई सहरी विकास मन्त्रालयमा हामी एउटा भेटघाट भएको थियो कुनै दिन अन्तर्वार्तामा, त्यो अन्तर्वार्तामा उपत्यका विकास प्राधिकरणको आयुक्तमा मैले अप्लाई गरिरहेको थिएँ र हजुर अन्तर्वार्ता लिने एउटा लोकसेवाको तर्फबाट आउनुभएको थियो। मलाई यहाँनिर जोड्न मन लाग्छ एउटा यहाँको लागि पहिला म कृतज्ञता पनि आफ्नो जनाउन चाहन्छु कि यदि मेरो हातमा रातो कलम भए सरलाई याद छ कि छैन, म त्यही दिन नियुक्ति दिन्थेँ। तपाईँ भाइकाजी, डाक्टर भाइकाजीसँग राम्रो अध्ययन गरेर सहरी विकासको ज्ञान जानकारी लिनुभएको छ भन्नुभएको थियो। यो नियुक्ति प्रक्रिया चाहिँ नि नितान्त मन्त्री परिषदमा मैले चाहिँ नि फेलियर भएँ 3 टप 3मा जाँदाखेरि। यो नितान्त तपाईँहरू जस्तो आदरणीय व्यक्तित्व अथवा लोकसेवा आयोगले यसलाई चाहिँ नि निराकरण गर्नुपर्ने अथवा नियुक्ति दिनुपर्ने के लाग्छ यहाँलाई?
त्यो यस्तो छ, अब हरेक कुराको सरकारी प्रणालीमा एउटा चाहिँ कार्यविधि हुन्छ। कुनै पनि काम कसरी गर्ने भन्ने जो कार्यविधि बनाएको हुन्छ त्यो कार्यविधि अनुसारै सबै चल्ने हो। तात्कालीन अवस्थामा पनि काठमाडौँ उपत्यका विकास प्राधिकरणको जुन आयुक्त नियुक्तिको जुन कार्यविधि थियो त्यो कार्यविधि अन्तर्गत रहेरै अब हामीहरूले पनि काम गऱ्यौँ र जो त्यसमा आवेदकहरू हुनुहुन्थ्यो उहाँहरूले पनि त्यही पद्धतिभित्र रहेरै काम गरेको हो। र यसमा अब त्यसलाई त्यो जुन हाम्रो जुन प्यानललाई अधिकार के दिएको थियो भन्दाखेरि जम्मा 3जना सबैभन्दा उपयुक्त, सबैभन्दा उत्कृष्ट 3जना उम्मेदवार छानेर पेस गर्नु भन्ने जुन म्यान्डेट थियो त्यो म्यान्डेट अनुसार हामीले आवेदकहरूमध्येबाट सबैभन्दा उपयुक्त 3जनाको नाम सिफारिस गरेका हौँ र तपाईँ पनि त्यसमा पर्नुभएको थियो। र तर के भने त्यसबाट छान्ने जिम्मा त्यो चाहिँ राजनीतिक नेतृत्वको हो। हामीले तिनैजना उत्तिकै क्षमतावान हुनुहुन्छ, उत्तिकै काबिल हुनुहुन्छ, तिनजना मध्ये जसलाई छाने पनि हुन्छ भन्ने किसिमको हामीले सिफारिस गर्ने हो। र अब तिनजना मध्येबाट चाहिँ अब कसलाई छान्ने भन्ने कुरा पोलिटिकल डिसिजन हुने कुरा हो र तात्कालीन सरकारले अब एउटा निर्णय गर्यो र त्यो अनुसार छानिएको हो। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ एउटा सीमा भनेको तिनजनाको नाम सिफारिस गर्ने सम्म मात्रै हो।
तर यो पद्धति जुन अहिले हाम्रो यो शल्यक्रिया N1 अन्तर्गत नै कहाँ चाहिँ नीति विधि पद्धति मिलिरहेको छैन भन्ने कुराहरूमा चाहिँ नि हामी आज विशेष चर्चा परिचर्चा गर्छौँ। पूर्व सचिवज्यू, यो पद्धति गलत भएन। एउटा चाहिँ नि जस्तै तपाईँहरूले पो हामीसँग सँगसँगै अन्तर्वार्ता लिँदा, साक्षात्कार हुँदा लाइभ हेर्नु भएको छ, हाम्रो दक्षताहरू चेक गर्नुभएको छ, क्षमता चेक गर्नुभएको छ भन्दा मन्त्री परिषदलाई सिफारिस गर्दा 33.33% दरले 3जना पठाइदिनु भयो होइन। अनि त्यसमा चाहिँ नि फेरि त्यही दलीय पद्धति आयो, दलको कुनै व्यक्ति छ भने त्यसले प्रधानमन्त्रीको सिफारिसमा अथवा क्याबिनेटको सिफारिसमा पर्यो, नत्र परेन। यस्ता धेरै नियुक्ति छ सचिवजी। अहिले पनि राष्ट्र ब्याङ्कको एउटा नियुक्तिको प्रक्रियाले गर्दाखेरि समग्र दुईवटा त्यस्तो बलवान भनेको दल फेरि छिन्नभिन्न हुने सम्भावनामा धेरै मसकत भइरहेछ। यो दुईटालाई खुलाइदिनुहोस् न तपाईँ। एउटा यो पद्धतिलाई परिवर्तन गरेर नितान्त लोकसेवालाई दिनुपर्ने र दोस्रो यो अहिले यो राष्ट्र ब्याङ्कमा पनि भइरहेको यस्ता धेरै नियुक्तिहरूलाई पनि पद्धति चेन्ज गर्न मिल्दैन।
अब यसमा यो बारेमा विगत अब लगभग 2 दशकदेखि यो बारेमा धेरै छलफल भएको छ। यो हाम्रो ब्युरोक्रेटिक लेभलमा नै धेरै छलफल भएको छ, राजनीतिक तहमा नै धेरै छलफल भएको छ। कुनै समय एउटा सादा सामान्य कार्यकर्तालाई सडकबाट चाहिँ छाने ल्याएर एउटा कुनै कम्पनीको संस्थानको महाप्रबन्धक बनाउने जुन प्रक्रिया थियो त्यो ठिक भएन, त्यसले संस्थानहरू धराशायी भयो भनेर पछि चाहिँ एउटा प्रतिस्पर्धाबाट चाहिँ महाप्रबन्धक छान्ने पनि प्रक्रिया सुरु भयो। त्यसै गरिकन यो राज्य सरकारका विभिन्न अङ्गहरूमा पनि त्यहाँको कार्यकारी प्रमुख छान्नको लागि अब त्यस सोझै अब राजनीतिक नियुक्ति चाहिँ नदिने, तलबाट चाहिँ अब आवेदन लिने, आवेदनबाट चाहिँ त्यसलाई जम्मै परीक्षण गरेर अनि त्यसमध्ये उपयुक्त चाहिँ छान्ने भन्ने कुराको त्यो एउटा विधि चाहिँ अहिले बनेको छ। पहिलेभन्दा चाहिँ यो त्यसलाई धेरै ठुलो सुधारै मान्नुपर्छ। तर अब जो राजनीतिक नेतृत्व हो अथवा जो सरकारमा त्यो बेलामा हुनुहुन्छ उहाँहरूले अलिकति विवेक प्रयोग गरिदिने हो भने यसमा कुनै समस्या छैन। उदाहरणको लागि अब 3 जना छानेको पनि तिनीहरूको त मूल्याङ्कन त गरेको हुन्छ, तिनीहरूको चाहिँ प्रोफाइलहरू बनाएको हुन्छ, तिनीहरूको सबै मार्किङ हुन्छ, त्यसमध्ये सबैभन्दा चाहिँ बढी अङ्क ल्याउने व्यक्तिलाई नै उहाँहरूले छानिदिनु भयो भने त्यसमा कुनै विवादै हुँदैन नि। हाम्रो लोकसेवातिर अन्यत्र हुने कुरा पनि यही हो। अब त्यो नगरिकन अब त्यसमा चाहिँ अब राजनीतिक एउटा चाहिँ आबद्धता अथवा अरू विभिन्न चाहिँ कारणहरू खोजेर अनि चाहिँ त्यहाँबाट नियुक्ति गर्ने जुन अब चाहिँ एउटा सोच राजनीतिक नेतृत्वले लिन्छ त्यहाँनिर चाहिँ यो गडबड हुन्छ र त्यो विवादास्पद पनि हुन्छ। किनभने अब त्यो जुन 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 प्राविधिक परीक्षणको आधारमा आएका जुन उम्मेदवारहरूको त उसको त मार्किङ हुन्छ नि, त्यहाँ स्कोर हुन्छ नि, त्यहाँ 1 2 3 त हुन्छ होइन, यद्यपि त्यो गोप्य राखेको हुन्छ, त्यो हेरेर उहाँले सबैभन्दा उत्कृष्ट, सबै सर्वोत्कृष्ट भनौँ न, सर्वोत्कृष्टलाई उहाँले छानिदिनु भयो भने त अनि कसैले पनि त्यसमा विवाद गर्दैन नि। र अनि त्यो सर्वोत्कृष्टलाई पनि दबाब के हुन्छ भने म सर्वोत्कृष्ट रूपमा छानिएको हुँ, अब मैले यहाँ डेलिभर पनि गर्नुपर्छ, म त्यतिकै यहाँ भाग्न पाउँदिनँ, म चाहिँ जिम्मेवारीपूर्वक मैले काम गर्नुपर्छ भने त्यो जिम्मेवारी बोध पनि त्यहाँ त्यो व्यक्तिलाई हुन्छ। अब त्यहाँनिर चाहिँ यो हाम्रो राजनीतिक नेतृत्व चाहिँ चुकेको म देख्छु।
अब पूर्व सचिवज्यू, अलिकति तपाईँकै यो मन्त्रालय अन्तर्गत र म पनि त्यसमा भुक्तभोगी भएको कारणले अब त्यो गोप्य सूचना छ, त्यसमा मैले अहिले खुलाउन चाहिनँ 1 2 3 मा म कुनमा परेँ भनेर होइन। तर यहाँनिर फेरि एउटा कन्ट्रोभर्सी कुरा के छ भन्दाखेरि, जस्तै मान्यौँ कि राष्ट्रिय वाणिज्य बैङ्कमा तपाईँको ग्रेजुएट भएको मान्छेलाई सिइओमा राखिन्छ, राज्यको नीति विधि पद्धतिको कुरा गर्दैछु, र एउटा टेलर माग्दा चाहिँ एमबिए मागिन्छ। यहाँनिर जोक भइरहेछ। मसँग एक्जाम्पल छ, जस्तै हजुरहरूलाई थाहा छ हाम्रो किरण श्रेष्ठज्यू दुईवटा कार्यकाल गरेर जानुभयो, उहाँलाई माग्दाखेरि ग्रेजुएट मागिरहेछ आरबिबीमा, राष्ट्रिय वाणिज्य ब्याङ्कमा। तर त्यही बेलामा फेरि तुरुन्तै हामीले ट्रेनिङ दियौँ त्यो वाणिज्य ब्याङ्कमा, र त्यो ट्रेनिङ लिनेहरू चाहिँ नि टेलर माग्दाखेरि चाहिँ नि चारौँ पाँचौँ तह माग्दाखेरि एमबिए वा सो छ र त्योभन्दा घटी मागिएको छैन। अब यो पद्धति र यो नीति र विधिले गर्दाखेरि कि त त्यो डिग्रीको कुनै भ्यालु पनि भएन। अब यो सिस्टमलाई कसरी सुधार्ने अनि यो राम्रो भइरहेछ त यहाँलाई के लाग्छ?
छैन, राम्रो त भएको छैन। राम्रो भएको भए त हाम्रा यी जति पनि हाम्रा विभिन्न संस्थाहरू यस्तो धराशायी हुने, यस्तो निकम्मा हुने, यस्तो कमजोर हुने हुँदैन थियो नि। यो राम्रो त भएको छैन। अब यो हामीले अहिले के देख्छौँ भन्दाखेरि कुनै पनि अहिले सरकार जोसुकै जसको चाहिँ नेतृत्वमा सरकार आए पनि, जसको गठबन्धन बने पनि, एउटा पार्टी, दुईवटा पार्टी, तिनवटा, चारवटा जति बने पनि त्यो सरकारले राम्रो काम गर्न सकेका छैन नेपालमा। जनताले महसुस गर्ने गरेर त्यसले डेलिभरी दिन सकेका छैन। किन सकेको छैन भन्दाखेरि अब त्यो भाषण र उखान टुक्काकै भरमा त शासन चल्न सक्दैन। त्यो गर्नको लागि त्यो चाहिँ उहाँहरूको जुन भिजन हो, उहाँहरूको जुन एउटा चाहिँ सोच हो, त्यसलाई कार्यरूपमा परिवर्तन गर्नको लागि त त्यो चाहिँ तपाईँको संस्था मार्फत जानु पर्यो, पद्धति मार्फत जानु पर्यो, होइन, ब्युरोक्रेसी मार्फत जानु पर्यो। अब त्यो चाहिँ यति कमजोर छ, यति चाहिँ अब मनोबल खस्केको छ, यति चाहिँ ऊ चाहिँ बडा चाहिँ त्रसित छ, अब त्यसले त केही डेलिभर गर्नै सक्दैन। उसले के गर्छ त भन्दाखेरि उसले चाहिँ त्यो राजनीतिक नेतृत्वले गरेको निर्णयलाई सकेसम्म टारिदिने, सकेसम्म पन्छाउने, अनेक बहानाबाजी गरेर त्यसलाई चाहिँ ऊ चाहिँ त्यहाँबाट चाहिँ अलगिने प्रयास चाहिँ त्यो गर्ने हुनाले अहिले चाहिँ सरकारले गरेका कतिपय निर्णयहरू कार्यान्वयन भएका छैनन्।
अथवा सही तरिकाले कार्यान्वयन भएका छन्। संसदले दिएका, संसदीय समितिले दिएका निर्देशनहरू कार्यान्वयन भएका छैनन्। यहाँसम्म कि सम्मानित अदालतले दिएका फैसलाहरू, निर्णयहरू पनि कार्यान्वयन हुन सकेका छैनन् नि। किनभने त्यो कार्यान्वयन गर्ने जुन एउटा चाहिँ संयन्त्र हो, त्यो संयन्त्र एकदमै कमजोर छ र त्यसलाई फेरि जानी जानी कमजोर कसरी बनाएको छ भने त्यसको नेतृत्व चाहिँ एकदमै छिटो छिटो परिवर्तन गरिदिने अनि एकदमै निकम्मा व्यक्तिहरूलाई ल्याएर त्यहाँ चाहिँ त्यसको चाहिँ प्रमुख बनाइदिने अनि त्यो प्रमुखलाई पनि राम्रोसँग काम गर्न नदिने अनेक किसिमका समस्याले गर्दाखेरि कुनै एउटा अहिले त कस्तो स्थिति छ भन्दाखेरि कुनै क्षमतावान अनुभवी व्यक्तिलाई लगेर त्यो संस्थाको प्रमुख चाहिँ बनायो भने पनि त्यसले ढुक्कसँग काम गर्न सक्ने अवस्था, त्यो वातावरण चाहिँ छैन। त्यसको अहिलेको ज्वलन्त उदाहरण हाम्रो चाहिँ नेपालको पहिलो जुन विश्वविद्यालय हो, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले जो राजीनामा गरेर जानुभयो, उहाँ जस्तो एउटा चाहिँ सम्मानित, एउटा अनुभवी, एउटा प्राज्ञले त्यो विश्वविद्यालय चलाउन सक्नु भएन। किन सक्नु भएन भने त्यो उहाँलाई त्यो जिम्मेवारी पुरा गर्नको लागि चारैतिरबाट उहाँलाई चाहिँ अनेक किसिमका अवरोधहरू सिर्जना गरियो, जुन गर्नुपर्ने सहयोगहरू उहाँलाई भएन, उहाँ जानु पर्यो। र त्यही नियति अरूको पनि हुन्छ। मैले कुनै व्यक्ति विशेषको लागि भनेको छैन कि त्यो ठाउँमा अब अर्को जो व्यक्ति चाहिँ त्यहाँ नियुक्त हुनुहुन्छ अथवा हुनुभएको छ, उहाँलाई पनि उहाँको परिस्थिति पनि त्योभन्दा फरक त हुँदैन।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जबसम्म राजनीतिक नेतृत्वले यी संस्थाहरूलाई चाहिँ हामीले एउटा चाहिँ बलियो बनाउनुपर्छ, यो संस्थाहरूको कमी कमजोरीलाई चाहिँ हामीले सुधार गर्नुपर्छ र हामीले हाम्रो चाहिँ एउटा चाहिँ निहित राजनीतिक स्वार्थको लागि यो संस्थालाई चाहिँ एउटा चाहिँ बलिको बोको बनाउनु हुँदैन भनेर उहाँ जबसम्म सोच्नुहुन्न र नसोचेसम्म चाहिँ उहाँले जतिसुकै ठुला कुरा गरे पनि, उहाँहरूको जतिसुकै क्रान्तिकारी भाषण गरे पनि, जस्तो सुकै निर्णय गरे पनि त्यो कार्यान्वयन हुन चाहिँ सक्दैन अनि आम जनतामा निराशा आउने चाहिँ यसरी
यस्तो छ। अलिकति म तपाईँहरूलाई अलिकति भित्री कुराहरू सोध्न चाहन्छु प्रोफेसरजी। तपाईँहरूलाई यो व्यक्तिको नाम छुट्नु भएन, अरू हामीलाई थाहा छैन भनेर राजनैतिक प्रेसर आउँछ जब यो नियुक्ति प्रक्रियामा, किनभने तपाईँ त अब सचिव भइसकेपछि त तपाईँहरूले एउटा समिति नै बनाइदिए हुन्छ उपसचिवको उसमा होइन, छनौट समितिको एउटा संयोजकै राख्नुहुन्छ, एउटा त्यो प्रसङ्ग केलाइदिनु पर्यो। र दोस्रो चाहिँ मलाई के लागिरहेछ भने मेरो तथाकथित व्यक्तिले फाइल लिएर जाँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने यहाँलाई पनि काम लाग्छ, एउटा डाक्टरले 9 अरबको प्रकरण लिएर आएर दिमाग खराब गरिरहेछ, अर्को डाक्टर आयो यसको फाइल फालिदेऊ भनेर प्रधानमन्त्रीज्यूले केपी ओलीज्यूले भन्नुभयो भन्ने कुरा आयो। भनेपछि नेतृत्वमा अलिकति तपाईँहरू जस्तो व्यक्ति नेतृत्वमा अथवा मन्त्रीमण्डलको क्याबिनेटमा या प्रधानमन्त्री बनिरहने हो भने देशले समग्र, किनभने त्यसले शिक्षाको पनि रेस्पेक्ट गर्छ, त्यसले उसको विज्ञताको पनि रेस्पेक्ट गर्छ, उसले जानेको बुझेको कुरालाई नै अझ बढी ऊर्जासहित उसलाई थप बल जोडबल गरिदिन्छ। तर त्यो थाहै नभएको मान्छेलाई चाहिँ खालि राजनैतिक झोले राजनीतिमा कसरी प्रभोग गरेर चाहिँ आफू सत्तामा पुग्ने भन्ने बुझ्या मान्छेले त्यो बौद्धिकताको कदरै गरेन भन्ने लाग्छ यहाँलाई? दुईवटा कुरा खुलाइदिनु पर्यो।
हो। दुईवटा कुरा, म पहिलो प्रश्नको जवाफ दिन्छु। अब म जुन पदमा हुँदाखेरि म 3वटा मन्त्रालय र 2टा आयोगको सचिव भएर मैले काम गरेँ। करिब 5 वर्ष 9 महिना मैले काम गरेँ सचिवको रूपमा।
हजुर हजुर
र त्यो बेलामा नेपालको अहिलेको राजनीतिक अवस्था अहिलेभन्दा धेरै तरल थियो, संविधान बनेको थिएन, स्थानीय चुनावहरू अरू चुनावहरू भएको थिएन। त्यो अवस्था बडा चाहिँ अस्थिर र चाहिँ अनिश्चितताको बेलामा पनि म त्यो सचिव भएर काम गर्दाखेरि मलाई चाहिँ यो मान्छेलाई यस्तो गरिदिनुपर्छ भनेर कुनै प्रधानमन्त्रीबाट, कुनै मन्त्री, कुनै दलको नेताबाट चाहिँ मलाई त्यस्तो किसिमको प्रेसर आएको थिएन, छैन।
हजुर,
त्यो कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु। र आएको भए पनि, यदि त्यो आएको भए पनि मैले त्यो प्रेसरभन्दा पनि त्यो व्यक्तिको चाहिँ क्षमता, उसको अनुभव, उत्कृष्टता हेरेर यदि त्यो क्षमतावान रहेछ भने त्यसलाई नियुक्ति गर्न सिफारिस गर्न त कुनै अप्ठ्यारो भएन। तर एउटा निकम्मा काम एकदम केही कामै नलागे कुनै अयोग्य व्यक्ति एउटा राजनीतिक दलको नेताको चाहिँ बुझ चढेर कोही आउँदैमा त्यसलाई नियुक्त त गरिँदैन थियो है। तर म हुनसक्छ अब त्यो बेलाको राजनीतिक नेतृत्वले यो मान्छेले यो काम गर्दैन भनेरै सायद त्यो दबाब दिनु भएन कि, त्यस कारण मैले चाहिँ अब इमान्दारिताका साथ म भन्छु कि मलाई त्यस्तो कुनै पनि दलको नेताबाट अथवा प्रधानमन्त्रीबाट मलाई त्यो प्रेसर आएन। यद्यपि मैले चाहिँ 4-5 जना प्रधानमन्त्री, नेपालका चर्चित प्रधानमन्त्रीहरूसँग काम गरेँ र अहिले पनि उहाँहरूसँग मेरो सम्बन्ध राम्रै छ, तर त्यस्तो किसिमको दबाब चाहिँ मलाई आएन।
तिनवटा मन्त्रालय चलाउँदा तपाईँको समय अवधिमा तपाईँबाट कोही नियुक्ति हुनुभएको छ? तपाईँको अन्तर्गतका कुनै डिपार्टमेन्टमा
नियुक्ति भएको छ। अब म पर्यटन मन्त्रालयमा हुँदाखेरि पनि हामीले नियुक्त गरेका छौँ पर्यटन बोर्डमा, त्यसपछि गएर चाहिँ तपाईँको अरू पर्यटन मन्त्रालय अन्तर्गत विभिन्न अरू समितिहरूमा नै हामीले गऱ्यौँ।
पर्यटन बोर्डमा नियुक्ति भएको छ?
त्यो बेला हामीले चाहिँ त्यो किनभने हाम्रो कार्यविधि र हाम्रो जुन क्राइटेरिया अनुसारै गऱ्यौँ र सबै आम जनताले चिनेका बुझेका सबैले केही न केही चाहिँ विश्वास गरेका मान्छेलाई नै हामीले त्यहाँ नियुक्त गरेको हुनाले अब जस्तो कि पर्यटन सन् 2011मा हामीले पर्यटन वर्ष मनायौँ नि, त्यो बेलामा पर्यटन वर्षको जुन अब सचिवको हैसियतले म संयोजक थिएँ र अर्को सहसंयोजक हुनुहुन्थ्यो नेपालको चाहिँ जुन ख्यातिप्राप्त एकजना पर्यटन व्यवसायी योगेन्द्र साकेजी सहसंयोजक हुनुहुन्थ्यो र उहाँको नियुक्तिलाई कसैले कुनै प्रश्न उठाएन र उहाँको क्षमता पनि प्रश्न उठाएन, किनभने उहाँ स्थापित व्यक्तित्व हुनुहुन्थ्यो होइन। उहाँको ठाउँमा अरू कुनै एउटा चाहिँ झोले कार्यकर्तालाई गराए भए विवाद हुन्थ्यो होला। त्यसले गर्दाखेरि हामीले जे नियुक्त गऱ्यौँ हामीले जाने बुझेसम्म राम्रै मान्छेलाई नियुक्त गऱ्यौँ भन्ने लाग्छ र त्यस्तो कुनै पनि विवादास्पद चाहिँ नियुक्ति चाहिँ भएन त्यो बेलामा।
उसै शङ्का उपशङ्कामा आज अलिकति यो हजुर पूर्व सचिव भएको कारणले पनि तिनवटा मन्त्रालयको एकदम क्षमतावान र अलिकति राजनीति पनि बुझेर उम्मेदवारी पनि दिइसक्नु भएको काठमाडौँ महानगरपालिकामा यहाँनिर के प्रसङ्ग उठ्छ भने कुलमान घिसिङको विषयमा अब के ठुलो पोस्टपेड र प्रिपेड चल्छ भन्छ मन्त्रालयमा हैन, अनि सचिव स्तरीय बैठकमा अथवा सचिवले चाहिँ त्यसको समन्वय र सहकार्य भूमिका निभाउँछन्, किनभने डाइरेक्ट मन्त्रीले त क्याबिनेट मन्त्रीले त त्यो खालको हुँदैन, किनभने अहिले सूचना र सञ्चारको प्रविधिको दुनियाँ छ, काहीँ पनि त्यस्तो खालको हिडन क्यामेराहरू हुनसक्छ। यो कुराहरू के हो त? यो हाम्रो ऊर्जा सचिवज्यूसँग यो एकदम जुन अहिले नियुक्ति हुनुभयो प्राधिकरणमा, त्यो कुरालाई के लाग्छ यहाँलाई? अलिकति व्याख्या गरिदिनुहोस् न,
अब यसमा यस्तो छ, अब म यसमा प्रत्यक्ष संलग्न नभएको हुनाले अब यो हाइपोथेटिकल मात्रै हुन्छ, यसमा धेरै अब चर्चा नगरौँ होइन।
हाइपोथेटिकल कुरा मात्र।
र अघि जुन तपाईँले भन्नुभयो पोस्टपेड प्रिपेडका कुराहरू, अब मैले सुनेका कुरा मात्रै हुन्, मैले प्रत्यक्ष देखेको अनुभूत गरेका कुरा होइनन्। म सचिव हुँदाखेरि कसैले मैले एक रुपियाँ दिएको पनि छैन, अथवा एउटा मन्त्रालय अर्को चाहिँ मन्त्रालयमा जाँदा कसैलाई केही भनेको पनि छैन। सचिव हुँदाखेरि कसैले एउटा लड्डु पनि मैले खुवाएको छैन र त्यसले गर्दा अनि कुनै अब राजनीतिक नियुक्तिको लागि काहीँ धाएको पनि छैन है। त्यसले गर्दाखेरि अब म त्यो बाटोमै छैन, यसको यो दुनियाँबाट म टाढै भएको हुनाले यो बारेमा मलाई जानकारी छैन यो। तर सुनिन्छ, अब हल्लाहरू सुनिन्छ, अहिले राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा पनि सुनिन्छ। यसले के गर्छ त भन्दाखेरि कति कुरामा हल्लामा सत्यता नहोला अथवा आंशिक होला, यसले चाहिँ त्यो संस्थाको जुन गरिमा छ, त्यसको जुन मर्यादा छ, त्यसको प्रतिष्ठा छ, त्यसलाई चाहिँ गिराउने काम गर्छ कि। त्यो भएर हामीले चाहिँ यो सञ्चार माध्यमले पनि यस्ता समाचार सम्प्रेषण गर्दाखेरि एकदम सोच विचार गरेर तथ्यमा आधारित भएर मात्रै हामीले चाहिँ समाचार दिनुपर्छ। किनभने आखिरमा त्यो संस्था त राष्ट्रको संस्था हो नि त। राष्ट्र ब्याङ्क कमजोर भयो, राष्ट्र ब्याङ्कको चाहिँ इज्जतमा आँच आयो भने त हाम्रो राष्ट्रमा चाहिँ आँच आउने कुरा हो नि। त्यस्ता राष्ट्रका असाध्यै महत्त्वपूर्ण र संवेदनशील संस्थाहरू छन् नेपालका, अरू पनि छन्। त्यो संस्थाहरूको बारेमा लेख्दा बोल्दा र विश्लेषण गर्दाखेरि हामी सबैले चाहिँ एकदमै संयमता अपनाउनु पर्छ र हामीले त्यतिकै यो सतही कुरा गरेर अब भनौँ न हल्लाको भरमा त्यस्तोमा चाहिँ जानु हुँदैन। त्यसले गर्दाखेरि म चाहन्छु कि राष्ट्र ब्याङ्कमा अहिले जे भइरहेको छ अथवा हल्ला जे छ त्यो सत्य नहोस् र त्यो संस्थाको मर्यादा कायम गर्नमा सबै राजनीतिक नेतृत्व, दल अब सबै प्रशासन, अब हाम्रो जति पनि आम जनताहरू, नागरिक समाजले चाहिँ त्यसको स्वच्छता, निष्पक्षता र त्यसको विश्वसनीयता कायम गर्नलाई हामी सबैले आफ्नो ठाउँबाट हामीले चाहिँ काम गर्नुपर्छ र अनावश्यक हल्लाहरू फिजाएर हामीले त्यो गर्नु हुँदैन।
यो लडाइँको विषय किन बन्छ त उसो पूर्व सचिवज्यू?
हजुर,
यदि त्यो विज्ञताको आधारमा, उसको दक्षताको आधारमा, योग्यताको आधारमा सुरुको उसलाई नियुक्ति दिए हुन्छ नि, एबिसिडी जो कोही भए पनि। पहिला यो जुङ्गाको लडाइँ हुन्छ, दलीय भागभन्डाको लडाइँ हुन्छ, त्यसपछि यहाँलाई के भनिदिएर भने हामी सञ्चारकर्मीले पनि यहाँलाई के भन्यो भने उहाँहरूकै सङ्गठनकर्मीहरू, उहाँहरूकै कार्यकर्ताहरू मेरो फलानु व्यक्तिसँग राम्रो चिनजान छ, तपाईँ विज्ञ मान्छे, तपाईँ यो लेभलको पढ्नु भएको छ, म फलानुमा नियुक्ति दिलाइदिन्छु, यति पैसा तपाईँ खर्च गर्न सक्नुहुन्छ भनेर उहाँहरू चाहिँ जनजनमा अथवा त्यो व्यक्तिहरू कहाँ पुग्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो छताछुल्ला भएको यहाँलाई के लाग्छ?
होइन हो, यसैमा अलिकति यसमा म अब जो त्यो चाहिँ बिचौलियाका काम गर्छन्, जो चाहिँ यो देशलाई ध्वस्त बनाउनको लागि लागिपरेका छन्, अब उनीहरूको त के कुरा गरौँ होइन।
हजुर,
तर हामीहरू जो चाहिँ विज्ञ हौँ, हामीले बुझेका छौँ, पढेका छौँ, अनुभव गरेका छौँ, विभिन्न चाहिँ जिम्मेवारीका पदमा बसेका छौँ। हामीहरू चाहिँ एउटा पदको लागि बिक्नु चाहिँ भएन कि। मेरो सम्पूर्ण चाहिँ यो विज्ञहरूलाई मेरो अनुरोध के छ भने हामी जसरी नबिकौँ, किनभने हामीलाई आफ्नो चाहिँ रोजीरोटीको लागि संसारको जुनसुकै देशमा पनि हाम्रो लागि ढोका खुला छ। नेपालमा तलब भत्ता कम छ भने अर्को देशमा गएर हामीले चाहिँ त्यो गर्न सक्छौँ, होइन?
हजुर
एउटा कालखण्ड मैले पनि एउटा विदेशमा गएर एक वर्ष मैले काम गरेको छु, त्यो ढोका हामीलाई खुला छ। तर चाहिँ हामीले चाहिँ यसरी बिकाउ चाहिँ हुनु, एउटा बिकाउ मालको रूपमा हामी किनबेचको एउटा साधनको रूपमा चाहिँ आफू त्यसमा लाग्नु भएन। कोही त्यसरी एप्रोच गर्यो हामीलाई चाहिँ भन्न आयो भने पनि म त्यसमा चाहिँ जान्न, म यो काम गर्दिनँ भनेर भन्ने आँट चाहिँ गर्नुपर्छ। मलाई लाग्छ सम्भवतः तपाईँले पनि कुनै बेलामा त्यस्तो गर्नुभएको छ, त्यस्तो चाहिँ हामीले गर्नुपर्छ।
ठिक छ। अब एकचोटि म अलिकति अर्को एउटा लास्ट एउटा प्रसङ्ग उठाउँ, त्यसपछि अलिकति विधा चेन्ज गरौँला। जस्तै अहिले पछिल्लो संस्करणमा यो जुन प्राधिकरणमा नियुक्ति भयो, त्यो नियुक्तिमा यस्तो खालको फ्लाइङ न्युज आयो, यतिसम्म आयो कि त्यहाँनिर के भयो भन्दाखेरि कसै कसैले अब पार्टीलाई सभापति बन्नु छ या चलाउनु पर्छ तथाकथित व्यक्तिलाई, त्यस कारणले यति बराबरको रकम बुझाएपछि मात्र कुलमानलाई आउट र हितमानलाई इन भन्ने सम्बन्धको कुराहरू चाहिँ कार्यकर्ता र यो सामाजिक सञ्जालमा छताछुल्ल भयो। हुनसक्छ यो वास्तविकता होइन होला, तर पनि यो प्रकरण किन भइरहेछ? एउटा राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति भनेको त एउटा कारिन्दा हो, एउटा काम गर्ने कार्य सम्पादन गर्ने व्यक्ति हो। उहाँको क्षमता, दक्षता र योग्यताको अनुसार खुरुक्क राज्यले गरिदियो भनेदेखि यहाँ त पार्टी नै, यहाँ त सरकार पनि कोलिसन पनि जाने भयो भन्ने कुरा आएछ। यसमा लास्ट अलिकति तपाईँको विज्ञता राखिदिनुहोस्।
होइन, यो होइन, जुन विधि र पद्धति त हरेक संस्थामा छ नि, गभर्नर कसरी नियुक्त गर्ने भन्ने त विधि स्पष्ट छ नि त, छ नि होइन, बनाएको छ, स्पष्ट छ।
हजुर, कार्यनीति बनाएको
हाम्रो विगतका नजिर पनि छन्, राष्ट्र ब्याङ्क त पुरानो संस्था हो, ती नजिर हेर्दै अहिलेका चाहिँ कार्यविधि हेर्दै त्यो किसिमको चाहिँ त्यो बाटोमा चाहिँ हिँडेको भए यो केही पनि हुँदैन थियो।
छ।
जब त्यहाँ राजनीतिक भागभण्डाका कुरा आयो अनि आफ्नो चाहिँ राजनीतिक लाभका कुरा आए अनि यहाँनिर समस्या भएको त हो नि। त्यसले गर्दा हामीले यो संस्थाहरूलाई जसरी यो राजनीतिकरणभन्दा जब पार्टीकरण गऱ्यौँ नि, संस्थालाई राष्ट्रको संस्थाबाट चाहिँ राष्ट्रको जिम्मा पोल्टाबाट खोसेर पार्टीको पोल्टामा ल्याउने प्रयास जब हामीले गऱ्यौँ अनि त्यहाँनिर समस्या आइरहेछ। त्यसले दुईवटा बेफाइदा छ, तिनवटा बेफाइदा छ। एउटा बेफाइदा त्यो संस्थालाई पनि बेफाइदा भयो होइन, र त्यो संस्थामा काम गर्ने मान्छेको लागि पनि नराम्रो भयो। दोस्रो कुरा जसले त्यो खोसेर ल्याउँछ त्यो संस्थालाई चाहिँ राष्ट्रको चाहिँ पोल्टाबाट चाहिँ पार्टीको पोल्टामा खोसेर ल्याउँछ, त्यो पार्टीको पनि बदनामी भयो, त्यो पार्टीको नेताको पनि बदनामी भयो। र अर्को कुरा चाहिँ के भन्दाखेरि बाहिरको चाहिँ जुन अब विदेशीको नजरमा पनि, अरू अन्तर्राष्ट्रिय संस्थाको नजरमा पनि ए यो संस्था भने त यस्तो किसिमको चाहिँ राजनीति गर्ने संस्था रहेछ, यो त कुनै विश्वसनीय संस्था त होइन रहेछ, यसलाई कसरी विश्वास गर्ने भनेर उसको अन्तर्राष्ट्रिय क्रेडिबिलिटी पनि लुज हुने भयो। अब यो यस्तो कामहरू उहाँहरू किन गर्नुहुन्छ मैले चाहिँ बुझाएको छैन। सबैलाई नोक्सान हुने, पार्टीका नेतालाई नोक्सान हुने, त्यो पार्टीलाई नोक्सान हुने, राष्ट्रलाई नोक्सान हुने र त्यो संस्थालाई नोक्सान हुने, तिनै सबैतिर नोक्सान हुने काममा उहाँहरू किन लाग्नुहुन्छ? त्यो संस्थाको एउटा गभर्नर राम्रो नियुक्त भएर त्यो संस्थाले राम्रो काम गरे त त्यसको क्रेडिट पाउने त राजनीतिक दलका नेता र दलहरूले त हो नि, सरकारले हो नि त।
दुईटा कारण होला हजुरलाई। एउटा, जब पार्टी चुनावमा जान्छ तथाकथित व्यक्तिहरूलाई चाहिँ त्यो डोनेसनको एउटा माध्यम बन्छ। दोस्रो चाहिँ नि फोन गरेर यो त हाम्रो मान्छे हो नि त, हाम्रो ट्यागको मान्छे हो, मैले फोन गर्दा चाहिँ धेरै कसरी चाहिँ यसले मलाई रेस्पोन्स गर्छ भन्दै महामन्त्री, उपसभापति, उपाध्यक्ष, अध्यक्षहरूले यसरी प्रोजेक्सन गरिरहेर उहाँलाई चाहिँ एउटा कार्य सम्पादन या अथवा डेलिभरीको जुन एउटा छ नि, उहाँले त एकदम हामीले अप्टिमम साइजमा उहाँले डेलिभरी दिनुपर्ने ठाउँमा पार्टीको अराको काम गर्ने एउटा मान्छे बनाएर राख्छन्, यो भएको होला।
होइन, त्यसमा त्यस्ता संस्थाका प्रमुखहरू हुनुपर्ने राष्ट्रप्रति उत्तरदायी हुनुपर्ने हो, होइन, कुनै पार्टीप्रति होइन है। राष्ट्रप्रति उत्तरदायी भएदेखि त्यो व्यक्तिले राष्ट्रको लागि, संस्थाको हितको लागि काम गर्ने भयो। अब उसलाई पार्टीप्रति उत्तरदायी बनाउने बित्तिकै कुनै अमुक पार्टीप्रति उत्तरदायी हुने भयो। अब फेरि नेपालको अहिले अस्थिर राजनीतिमा त त्यही पार्टीले 5 वर्ष चलाउँछ भन्ने छैन, यहाँ त एक एक वर्षमा चाहिँ बदलिन्छ होइन।
तुरन्तै पैसा सक्यो।
अनि त्यसपछि त अर्को पार्टीको चाहिँ एउटा सरकार आउने बित्तिकै त उसले त्यसपछि त्यहाँ हटाउन खोजिहाल्छ। भन्दाखेरि त्यो व्यक्तिलाई पनि चयन भएन कि जसले चाहिँ अनेक तिकडम गरेर त्यो नियुक्ति पाउँछ, पाउला भनौँ न, अनेक छलकपट र तिकडमबाट त होला त्यो, तर उसलाई पनि चयन र सुख चाहिँ छैन। एकातिर उसले डेलिभर गर्न सक्दैन, उसको आन्तरिक तल आफ्नै चाहिँ ब्युरोक्रेसी भित्रबाट उसलाई अन्य किसिमका दबाब आउँछन्, अनि अरू पार्टीबाट दबाब आउँछन् र अनि आफ्नो अनुकूल चाहिँ सरकार भएन भने उसलाई चाहिँ काम गर्न गाह्रो हुने भएको हुनाले यसअघिका जो गभर्नर हुनुहुन्थ्यो उहाँले त स्पष्ट सार्वजनिक रूपमा भन्नुभयो कि ममाथि यसरी चाहिँ प्रहार भयो भनेर त उहाँले भन्नुभयो नि त। अब त्यो प्रहार अरू अब आउनेलाई हुँदैन भन्ने त छैन नि, अरूलाई पनि हुनसक्छ।
महाप्रसादले
त्यसकारण त्यो प्रहारबाट चाहिँ बच्नलाई के गर्ने भन्ने कुरा चाहिँ सम्बन्धित व्यक्तिले विचार गर्नु पर्यो।
भनेपछि त यहाँनिर पार्टी त अल्पमतमा पर्छ पर्छ, त्यो नियुक्ति खाएका विभागीय प्रमुखहरू पनि अल्पमतमा पर्ने हो यहाँ।
हो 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 अल्पमत पर्नु त पर्छ नै पर्छन्। अर्को कुरा चाहिँ एकदमै अपमानजनक तवरबाट ऊ निकालिनुपर्ने।
हो।
एउटा पेसाकर्मी, एउटा चाहिँ आफ्नो अनुभवबाट खारिएको व्यक्ति अपमानित हुनुपर्दा त त्यो असाध्यै उसलाई त पीडा हुन्छ नि त। त्यो पीडादायक उसको जुन बहिर्गमन हुन्छ त्यो बहिर्गमनको लागि ऊ चाहिँ तयार भएर बस्नु पर्यो।
उसमा अब एउटा हामी अब समयले पनि अलिकति हामीसँग कम समय छ पूर्व सचिवजी, एउटा अन्तिम प्रश्न। नेपालमा तपाईँको नेतृत्व गर्ने जुन राजनैतिक नेतृत्व, त्यसैले त हो सरकार या अथवा पुरै प्रशासन या जुनै पनि संयन्त्रलाई ड्राइभ गर्छ, त्यो असक्षम हो कि या व्यवस्था असक्षम हो? यहाँको के विज्ञता के हो?
मेरो अनुभव चाहिँ के छ भन्नुहोला भने अब हामी चाहिँ वास्तवमा हामी सबैजना चाहिँ एउटा औसत क्षमताका मान्छेहरू हौँ।
हजुर,
हामी दाबी गरौँला, हामी ठुला हौँ, हामी जान्ने हौँ, दाबी त गरौँला, साला केही अपवादलाई छोडेर हामी औसत क्षमताका मान्छे हौँ। र हामीहरू के गर्छौँ त भन्दाखेरि आफ्नो चाहिँ कमी कमजोरी लुकाउनुको लागि, आफ्नो अक्षमता लुकाउनुको लागि हामी व्यवस्थालाई दोष दिन्छौँ। त्यो विगतदेखि हाम्रो चाहिँ चलिआएको चलन हो नेपालमा, होइन? र कुनै पनि व्यवस्थाले काम गर्न नसकेको कारण पनि मलाई त्यही लाग्छ, किन त्यो व्यवस्थाप्रति हाम्रो विश्वासै छैन। त्यो व्यवस्थालाई राम्रोसँग चलायमान बनाउनको लागि हामी त्यो अनुसारको चाहिँ मेहनतै गर्दैनौँ, हामी इमान्दारै हुँदैनौँ, हामी हाम्रो संविधान आफैले बनाएको संविधानप्रति इमान्दार हुँदैनौँ, त्यसको रक्षार्थको लागि हामी चाहिँ खटिँदैनौँ, होइन? अब भनेपछि कुनै संविधानको पनि हामी पालना नगर्ने, त्यसको चाहिँ राम्रोसँग सञ्चालन पनि नगर्ने र जुनसुकै व्यवस्था आए पनि त्यो व्यवस्थाप्रति इमान्दार नहुने भएपछि त कुनै व्यवस्थाले काम, अनि हामी व्यवस्थालाई दोष किन दिन्छौँ भने हामी असक्षम छौँ, हामी कमजोर छौँ, अनि त्यसले गर्दा हामी चाहिँ दोष अरूलाई थुपार्छौँ।
नेतृत्व नै।
नेपालमा एउटा शैली के छ भन्दाखेरि आफू उत्तरदायी हुन नपर्ने, कोहीप्रति जवाफदेही हुनु नपर्ने र अनि व्यवस्थालाई अब फलानु नेतालाई ढिस्कानु नेताले देश बिगार्यो भनेर पन्छिन पाइने बडा यो सुविधा चाहिँ हामी नेपालमा देख्छौँ, अरू देशमा यस्तो छैन।
हस्, अब पूर्व सचिवज्यू, तपाईँको ज्ञान बुझाइ र यो भोगाईको विषयमा चाहिँ अनुभवहरूलाई हामी अर्को संस्करणमा फेरि कभरेज गर्नेछौँ। अहिले हामीसँग समय अलिकति सकेको र अन्तिममा केही यो म भन्न चाहनुहुन्छ नयाँ वर्ष 2082मा?
अब यो नयाँ वर्ष 2082 को उपलक्ष्यमा सम्पूर्ण अब दर्शकहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र हामी सबै मिलेर यो देश बनाउने हो। हामी सबैको जिम्मेवारी छ, आम नागरिकको जिम्मेवारी छ र समाजका प्रबुद्ध वर्गको अझ बढी जिम्मेवारी छ। त्यसकारणले राजनीतिक दल तिनका नेताहरूलाई मात्रै दोष दिएर हामी पन्छिन मिल्दैन। हामी जो जो जहाँ जहाँ जे जे जिम्मेवारीमा बसेका छौँ, हरेकको जे जिम्मेवारी, त्यो जिम्मेवारी हामी राम्रोसँग पुरा गरौँ र त्यो जिम्मेवारी हामीले पुरा गऱ्यौँ भनेदेखि मलाई लाग्छ कि देश चाहिँ बिस्तारै सम्हालिँदै आउँछ। नभए फलानु आएर देश सम्हाल्देला, ढिस्कानु आएर गर्देला, योभन्दा त्यो राम्रो भनेर यो अनावश्यक व्यर्थका छलफलमा हामी समय चाहिँ खेर नफालौँ।
हस्, नमस्कार। हामी आज अलिकति राष्ट्रको नीतिविधि पद्धतिको विषयमा चिरफारो गर्ने क्रममा अलिकति यहाँ भएको प्रक्रिया पद्धति विषयमा, विशेष गरी प्रशासनको विषयमा हामीले एकदम छलफल गऱ्यौँ र अलिकति हामी यो वकालत पनि हाम्रो शल्यक्रिया N1मा बौद्धिक व्यक्तित्वहरूले अबको आफ्नो जुन जुन ठाउँमा छौँ त्यही ठाउँबाट आफूले हाम्रो निष्ठा, इमान्दारी र जवाफदेहितासहित हामीले राज्यलाई चाहिँ अलिकति आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले थप यो जलमल गर्नुपर्ने अवस्था छ र बौद्धिक समाजहरूसँग हामी निरन्तर जोडिने रहिरहेछौँ र जोड्ने क्रममा छौँ। तपाईँहरूसँग यो अपिल गर्दै तपाईँको शुभ रहोस् 2082 शुभकामना भन्दै म सुन्दर सिंह बोहरा नेपाल आमाको जय होस् भन्दै बिदा लिन्छु। जय होस्।